नमस्ते, welcome to English Connect. English कनेक्टको आजको क्लासमा तपाईलाई स्वागत छ। आज क्लासमा हामी सिक्न गइरहेका छौँ अल्फाबेट एसबाट आउने अङ्ग्रेजी शब्द र त्यसको अर्थ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार, तपाईँको इच्छा चाहना अनुसार तपाईँकै लागि नयाँ क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासमा हामी सिक्नेछौँ सन सूर्य, सेड भन्नुभयो, सम केही, सी हेर्नु, सी उनी, स्कुल विद्यालय जस्ता एकदमै महत्त्वपूर्ण अल्फाबेट एसबाट आउने वर्ड मिनिङ आजको क्लासमा हामी सिक्नेछौँ। योभन्दा अगाडि मैले अल्फाबेट एदेखि आरसम्मका वर्ड मिनिङहरू मैले अपलोड गरिसकेको छु। योभन्दा अगाडिका भिडियोहरूलाई पनि तपाईँले हेर्नुभयो भने तपाईँको आजको क्लास एकदमै महत्त्वपूर्ण हुनेछ। सो भिडियोलाई आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Sun, sun भनेको सूर्य। सूर्यलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? सन भनिन्छ। सन, सन भनेको सूर्य, सन। सेड, सेड भनेको भन्नुभयो। सेड भनेको के हो त? भन्नुभयो। सो भन्नुभयोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? सेड भनिन्छ। सेड। सम, सम भनेको केही। सम भनेको के हो त? केही। सो केहीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? सम भनिन्छ। सम, सम भनेको केही। सी, सी भनेको हेर्नु। S double E, C भनेको हेर्नु। सो हेर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? सी भनिन्छ। सी। सी, सी भनेको उनी, छोरी मान्छेलाई। एसएचई, सी भनेको उनी। सो उनीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? सी भनिन्छ। सी। सो, सो भनेको त्यसैले। सो भनेको के हो त? त्यसैले। इङ्ग्लिसमा अथवा त्यसैले भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? सो भन्ने। सो भनेको त्यसैले। भिडियोलाई एकदमै रिपिट गरेर हेर्नुहोला। जति धेरै तपाईँले दोहोऱ्याएर भिडियोलाई हेर्नुहुन्छ त्यति नै तपाईँलाई वर्ड मिनिङहरू याद हुन्छ। त्यसैले धेरैभन्दा धेरै दोहोऱ्याएर वर्ड मिनिङहरू याद गर्नुहोला है त। वर्ड मिनिङ याद गर्नुभयो भने भोलिको दिनमा तपाईँलाई इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस बुझ्नका लागि र इङ्ग्लिस सुन्नका लागि एकदमै सजिलो हुनेछ। सो नेक्स्ट, स्कुल। स्कुल भनेको विद्यालय। स्कुल भनेको के हो त? विद्यालय। विद्यालयलाई इङ्ग्लिसमा के भनिन्छ? स्कुल भनिन्छ। स्कुल। स्टोरी, स्टोरी भनेको कथा। स्टोरी भनेको के हो त? कथा। सो कथालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्टोरी भनिन्छ। स्टोरी। स्ट्रिट, स्ट्रिट भनेको सडक। सडकलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्ट्रिट भनिन्छ। स्ट्रिट। स्मल, स्मल भनेको सानो। स्मल भनेको के हो त? सानो। सानोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्मल भनिन्छ। स्मल। स्टार्ट, स्टार्ट भनेको सुरु गर्नु। सुरु गर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्टार्ट भनिन्छ। स्टार्ट। स्टप, स्टप भनेको रोक्नु। स्टप भनेको के हो त? रोक्नु। सो रोक्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्टप भनिन्छ। स्टप। सेम, सेम भनेको उस्तै। सेम भनेको के हो त? उस्तै। सो उस्तैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? सेम भनिन्छ। सेम। साउन्ड, साउन्ड भनेको आवाज। साउन्ड भनेको के हो त? आवाज। सो आवाजलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? साउन्ड भनिन्छ। साउन्ड। सो, सो भनेको देखाउनु। सो भनेको के हो त? देखाउनु। सो देखाउनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? सो भनिन्छ। सो। स्लिप, स्लिप भनेको सुत्नु। स्लिप भनेको के हो त? सुत्नु। सो सुत्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्लिप भनिन्छ। स्लिप। से, से भनेको भन्नु। से भनेको भन्नु। सो भन्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? से भनिन्छ। से भनेको भन्नु। से। स्ट्यान्ड, स्ट्यान्ड भनेको उभिनु। स्ट्यान्ड भनेको के हो त? उभिनु। सो उभिनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्ट्यान्ड भनिन्छ। स्ट्यान्ड। स्टिल, स्टिल भनेको अझै। स्टिल भनेको के हो त? अझै। सो अझैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ?
Still, still. Study, study भनेको अध्ययन। स्टडी भनेको के हो त? अध्ययन। सो अध्ययनलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्टडी भनिन्छ। स्टडी। सुन, सुन भनेको छिट्टै। सुन भनेको के हो त? छिट्टै। छिट्टैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? सुन भनिन्छ। सुन। स्टे, स्टे भनेको बस्नु अथवा रहनु। स्टे भनेको के हो त? बस्नु अथवा रहनु। सो बस्नु अथवा रहनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्टे भनिन्छ। स्टे। सिस्टर, सिस्टर भनेको बहिनी। दिदी बहिनीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? सिस्टर भनिन्छ। Sister, sister. Strong, strong भनेको बलियो। स्ट्रङ भनेको के हो त? बलियो। सो बलियोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्ट्रङ भनिन्छ। स्ट्रङ। सपोर्ट, सपोर्ट भनेको समर्थन, सहयोग गर्नु, साथ दिनु। साथ दिनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? सपोर्ट भनिन्छ। सपोर्ट, सपोर्ट। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव सल्लाह नै मेरो लागि एकदमै महत्त्वपूर्ण हुनेछ। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.